पुगेर आउनुभयो।
हजुर, यतैबाट घुम्दैछु, परतिर घुमेर आएको। अलिअलि खाना खाँदै हुनुहुन्छ? अलिक हजुर, अलिअलि खाना खानुहुन्छ?
खाँदैछु। खानु
हजुर।
उभिन सक्दिनँ,
हजुर, उभिन सक्नुहुन्न होइन?
सुताउनु पर्छ, उठाउनु पर्छ।
हजुर। मान्छे त चिन्दै हुनुहुन्छ, यसो सुन्न ओर्न कान त सुन्नुहुन्छ नि बढेमा होइन?
कान पनि सुन्छ, आँखा पनि देख्छु।
हजुर, आँखा पनि देख्नुहुन्छ, कान पनि सुन्नुहुन्छ। यसो अब गरिदिँदैछन् नि त, यसो उठाउने खुवाउने प्याउने यसो स्याहार समार त राम्रै भइरहेछ नि हजुर बढेमा होइन?
भएको छ।
यसो स्याहार समार।
मान्छे राखेको छ।
हजुर, दबाई पनि खाइरहनु भएको छ होला?
त्यो दबाईले त होला नि, बोल्ने सासै पुग्दैन।
हजुर। र पनि यसो भित्र चेत छ, अलिकति शक्ति छ। दबाईले नै अब त्यस्तै हो, सबैले अब उमेर उमेर हुन्जेल हो आफ्नो।
मेरोभन्दा
कति वर्ष पुग्नुभयो बडेमालाई सम्झना छ?
आमाभन्दा 2 वर्ष कान्छी।
हजुर। ए, आमाभन्दा 2 वर्ष कान्छी हुनुहुन्छ भनेपछि 94 कि 95 पुग्नुभयो होला पर आमा होइन? 92 93 पुग्नुभयो होला बडे आमा।
90 पुगेको छैन,
हजुर,
89 भयो।
92 होला, 94 कि कति पुग्नुभयो नि त पर आमा त, त्यही नै होला। ए हजुर, बोल्न चाहिँ गाह्रो हुन्छ। यति लामो अवधिसम्म के अब यति वर्षसम्म अहिलेका मान्छेहरू अब पुग्दैनन्, लामो समयसम्म बस्नु पनि बडे आमा त।
कस्तो कस्तो रोग लाग्छ।
हजुर, त्यही त, कसैले सुन्दैनन्, कसैले आँखा देख्दैनन्। आँखा त्यति देख्नु हुँदैन आमा।
कानै सुनेको त,
माथि हजुरआमा कान सुन्नुहुन्न, माथि हाम्रा हजुरआमा। हजुर, यो उमेर बढी भएपछि।
कानै सुनेको त राम्रो नि,
हजुर, हजुरआमा ए बडाआमा त सुन्दै हुनुहुन्छ, आँखा पनि देख्दै हुनुहुन्छ। यसो स्याहार समार दबाई खाएर।
अपरेसन गरेर
त्यस्तो दुखाइ पिराइ चाहिँ कस्तो छ बडे आमालाई? दुखाइ पिराइ त त्यति छैन नि?
केही दुख्दैन मलाई।
हजुर। ए, दुख्ने ओर्ने त छैन। दबाई चाहिँ खाइराख्नुहुन्छ, दुख्न ओर्ने चाहिँ छैन?
दबाई 5वटा खान्छु।
हजुर। ए, दिनमा 5 पल्ट दबाई नै खानुहुन्छ?
8 बजे,
हजुर।
8 बजे, 11 बजे,
ए, 8 बजे पहिले खानुहुन्छ?
1 बजे, 5 बजे।
हजुर। यस्तै हो नि अब स्वास्थ्य त्यस्तो ठुलो दुखाइ पिराइ त्यस्तो छैन। अब यसो स्याहार समार गर्न ओर्नलाई मान्छे छन्। अब शान्त भएरै बस्नुपर्छ नि, सुख शान्ति मानेरै। आमा चाहिँ यसो हिँड्नु ओर्नुहुन्छ।
भात दिनलाई पनि
हजुर।
भात खाँदैन आज।
ए, भात हातले खानु हुँदैन?
हजुर।
उमार्नु कुरो नै खान्छु।
ए खुवाइदिनुहुन्छ नि त, खुवाइदिनुहुन्छ, अरूले खुवाइदियो गरिदिएर खुवाउँदाखेरि भइहाल्यो नि त्यो। हजुर, सुत्नुहुन्छ होला, माथि जान सकिँदैन।
भित्र लान्छ नि।
हजुर, भित्र चाहिँ ए अँ भित्र, माथिल्लो तल अब सकिँदैन। छोराछोरीहरू नाति नातिनाहरू आउँदैछन् नि हजुर, के अरे बडेमा भेट्न ओर्न?
वरिपरि गाउँ भएछ।
हजुर, आउँदै हुनुहुन्छ नि?
आउँदैछन्।
हजुर, आउने जाने गर्दै हुनुहुन्छ। यो गाउँ टोलको नै पुरानो बासिन्दा हुनुहुन्छ बडे आमा हजुरआमा। छोराछोरी कतिजना बडेमा सम्झना छ अहिले?
9 जना।
9जना छोराछोरी।
छँदैछन्।
नाति नातिना त थुप्रै भए।
पनाति पनाति।
नाति पनाति।
15वटा छन् सबै गाउँमा।
15वटा?
पनाति पनातिना।
पनाति पनातिनी 15जना? नाति नातिनी त छोरा कतिजना, छोरी कतिजना?
छोरा 4जना, छोरी 5जना।
ए, छोरा 4जना, छोरी 5जना। सम्झना छ नि अझै, सम्झिनु भएको छ नि। सबैजनालाई राम्रै छ। अब नाति नातिना छोराछोरीहरू आउँदै जाँदै गर्दैछन् होइन, शान्तै अब अहिले आउने जाने भइरहन्छ। हुन्छ त, हुन्छ त बडे आमा, म हुन्छ अब जाने।
म लुगा धुन जान्छु।
सुत्नुहुन्छ? सुताइदिनुपर्छ यहाँ, यहाँ ढल्किनुहुन्छ? यसो अलिअलि पहिले हिँड्नुहुन्थ्यो, अहिले त त्यति हिँड्न सक्नुहुन्न कि। पहिले अलिअलि अलिअलि हिँड्नुहुन्थ्यो, अब यसो डोर्याएर गरेर गर्नु पऱ्यो नि होइन। बाहिर फेरि लान एकपल्ट लाँदा हुन्छ दिनमा?
पिसाब गर्नु चाहिँ जान्छु।
ए बिस्तारो गर्नु है, बुढी मान्छे यसरी लग्नुहुन्छ है। ए अलिअलि हिँड्नुहुन्छ त? हिँड्नुहुन्छ नि। ए अलिअलि त हिँड्नुहुँदैछ, खुट्टा त टेक्नु हुँदो रहेछ नि अलिअलि। बिस्तारै स्याहार हुन्छ। 95 वर्षीय भनेपछि 92 93 पुग्नुभयो होला। 92 93 वर्ष। स्याहार सम्हार यसरी राम्ररी भएको छ। हुन्छ, अब राम्रो होस्, स्वास्थ्य होस्, बडे आमाको स्वास्थ्य राम्रो होस्, आरोग्य होस्। राम्रै छ, यसरी गर्दै हुन्छ। हुन्छ बडे आमा, म गएँ। म हुन्छ गएँ म। फेरि फेरि आउँछु नि।